कमसेकम सेकेन्ड लार्जेस्ट स्पिकिङ ल्याङ्ग्वेजको पनि त्यही रूपमा मान्यता दिन सक्नुपर्ने हो। र विश्वमा सेकेन्ड लार्जेस्ट स्पिकिङ ल्याङ्ग्वेजको जुन मान्यता छ है, मात्र नेपाल एउटा यस्तो देश हो जहाँ त्यो रूपमा मान्यता दिएको छैन यहाँको सरकारले, पहिलो कुरा।
नमस्कार, म प्रदिप भुजेल, ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। नेपालमा मैथिली भाषा र साहित्यको अवस्था कस्तो छ? यसको समवर्धन र विकासको लागि तीनै तहको सरकारले के गर्नुपर्ला? सुनौ उहाँहरूको भनाइ।
म प्रवीण नारायण चौधरी, मैथिली एसोसिएसन नेपालको अध्यक्ष। मैथिली भाषा र साहित्यको अवस्था मेरो नजरमा सङ्घर्ष गरिरहेछ, नाजुकै भन्नुपर्छ। अझ पनि थोर बहुत हिसाब संस्थाहरू, निजी संस्थाहरू फाटफुट केही न केही काम गरिरहेछ। कुनै व्यक्ति आफ्नै भरमा स्वयंसेवाकै स्तरमा काम गरिरहेछ। तर के अरे पुरस्कार, प्रोत्साहन राशिहरू उपलब्ध गराएर अलिअलि सरकारको तर्फबाट पनि सहयोग गर्ने काम भइरहेछ। के भन्छ, हाम्रो प्रज्ञा प्रतिष्ठानको विद्यापति पुरस्कारबाट, यहाँ प्रदेश, कोशी प्रदेश सरकारहरूबाट होइन, स्थानीय तहबाट त त्यति खास मलाई ज्ञान छैन। तर यसै यो भाषा र साहित्यको सम्वर्धन प्रवर्धनमा सञ्चार क्षेत्रमा यो भाषा अझै प्रयोग होस्, पत्रकारितामा यो भाषाको काम कार्य गरियोस्। अनि यो सब तिनै तहबाट, जस्तै अब माथिल्लो तह भन्नाले सङ्घीय सरकारले लोकसेवा आयोगको परीक्षामा मैथिली भाषालाई उच्च शिक्षामा छ अहिले पनि, प्राथमिक शिक्षामा छैन। प्राथमिक शिक्षामा हुनु पर्यो, माध्यमिक शिक्षामा हुनु पर्यो, कलेजको डिफ्रेन्ट लेभल्समा जुन छ त्यसमा पनि अलिकति प्रवर्धन शैलीमा काम गर्नु पर्यो। त्यसरी प्रदेश सरकारले पनि मैथिली भाषा र यसको सम्वर्धन र विकासका लागि छुट्टै एउटा आयोग, के भन्छ आयोग, सरी, मतलब एउटा अकादमी, एकाडेमिक एक्टिभिटिज गर्नको हिसाबले मैथिलीको लागि केही व्यवस्था गरिदिनु पर्यो। यो प्रदेश, कोशी प्रदेशमा पनि हामी सबभन्दा दोस्रो ठुलो, सबभन्दा बढी बोलिने भाषा मैथिली नै हो। त्यस आधारमा पनि यहाँ पनि हामी चाहिँ एउटा छुट्टै अकादमी खोलेर काम गरौँ। हुन त प्रदेश सरकारमा अहिले भाषा संस्कृति सम्बन्धी एउटा राम्रो पहल चाहिँ भएको छ जस्तो लाग्छ मलाई, तर मैथिलीको लागि एउटा छुट्टै गरिदिनु पर्यो। अनि स्थानीय तहमा पनि जहाँ जहाँ मैथिली भाषीहरूको बहुल्यता छ, कम्तीमा शिक्षाको भाषा, सञ्चारको भाषा होइन, रेडियो कार्यक्रमहरू, टेलिभिजन कार्यक्रमहरू, यो सब कार्यक्रमहरूबाट यो भाषालाई विकास गरिदिनु पर्यो।
म रामरिसन यादव, पत्रकार हुँ है। नेपालमा मैथिली भाषा र साहित्यको अवस्था दयनीय छ। जुन रूपमा हुनुपर्ने हो त्यो हुन सकेको छैन। भन्नलाई नेपालमा सेकेन्ड लार्जेस्ट स्पिकिङ ल्याङ्ग्वेजमा मैथिली भनिन्छ, तर फर्स्ट ल्याङ्ग्वेज नेपाली भाषा र साहित्यको जुन अवस्था छ त्यसको अनुपातमा सेकेन्ड लार्जेस्ट स्पिकिङ ल्याङ्ग्वेजको छैन है। कमसेकम सेकेन्ड लार्जेस्ट स्पिकिङ ल्याङ्ग्वेजको पनि त्यही रूपमा मान्यता दिन सक्नुपर्ने हो। र विश्वमा सेकेन्ड लार्जेस्ट स्पिकिङ ल्याङ्ग्वेजको जुन मान्यता छ है, मात्र नेपाल एउटा यस्तो देश हो जहाँ त्यो रूपमा मान्यता दिएको छैन यहाँको सरकारले, पहिलो कुरा है। त्यसैले हामी के भन्छौँ भने कि हाम्रो भाषा र साहित्यको सरकारले अझ प्रमोट गर्नका लागि केही कामहरू गर्न सक्नुपर्छ है। अब अर्को कुरा के हो भने कि बिचमा तपाईँ कोशी प्रदेश या मधेस प्रदेशमा लिनुभयो भने भाषा आयोगले हामीलाई जुन किसिमको सिफारिस गरेको छ त्यो सिफारिस पनि स्वयं पनि लागू हुन सकेका छैन। त्यो लागू हुन नसक्नुको कारण स्वयं यतातिरको राज्य सरकार हो। आखिर कोशी प्रदेशले किन मैथिली र लिम्बू भाषालाई लागू गर्न सकिरहेका छैनन् त भन्ने प्रश्न उठ्छ नि त। मन्त्री परिषदसम्म निर्णय भइसकेको कुरालाई कोशी प्रदेशले लागू गरिरहेको छैन है। त्यसैले हामी के भन्छौँ भने कि कमसेकम जुन भाषा आयोगले सिफारिस गरेको छ त्यसलाई लागू गरोस्।
म शिवनारायण सिंगल, विराटनगर। खासमा मैथिली भाषा साहित्यको उत्थानको लागि फर्स्ट अफ अल त के छ भने सरकारसँग भाषा बुझ्ने विज्ञहरूको कमी जस्तो लाग्यो मलाई। किनभने मैथिली भाषामाथि जुन किसिमको आक्रमण भइरहेको छ, त्यो आक्रमण गर्नेहरूको भाषाको निराकरण सरकारले गर्न सकेको छैन। यदि उनीहरूको भाषा निराकरण गरेको भए त उनीहरू मैथिली बोलेर अरू भाषाको नाम दिने थिएन। आज मैथिली भाषामाथि आक्रमण भइरहेको छ। त्यसकारणले अर्को कुरा त शिक्षा, शैक्षिक स्तर, शैक्षिक पाठ्यक्रममा तल्लो तहदेखि लिएर माथिल्लो तहसम्म, अब कलेजमा त कलेज त छ नि, विश्व भाषा साहित्य त्यो छ नि त्यसमा मैथिली, तर तल्लो स्तरमा यसको चाहिँ पढाइ पाठ्यक्रम छैन। नहुँदाखेरि तपाईँको चाहिँ यहाँ मैथिली भाषामाथि आक्रमण भइरहेको हामीले बुझेका छौँ। त्यस कारणले सरकारहरूले, तिनै तहको सरकारले यी कुराहरूलाई समावेश गरिदिएर मैथिली भाषाको उत्थानको लागि यदि पहल गरिदिएर, यदि कार्यक्रमको लागि कुनै किसिमको पैसा त दिन्छ नि, तर हामीले गर्ने कार्यक्रमको लागि पैसा त थोरै न्यून पैसा दिएर कार्यक्रममा सिद्ध्याएर होइन, यसलाई लङ टर्मसम्म यसको भाषा विकासको लागि गर्नुपर्ने कामहरू सरकारले गरेको छन्, त्यो काम गरिदियो भने धेरै राम्रो।